अहिले देशको राजनीति कसरी चलेको छ, सरकार कसरी चलेको छ भन्ने कुरा नजिकबाट हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। हामीले सुरुमा यो सरकार गठन जुन तरिकाले भयो, बिल्कुल लोकतन्त्र विरोधी प्रक्रियाबाट, अपारदर्शी, अप्राकृतिक र असंवैधानिक पनि छ र यसले गर्ने भनेको सुशासनका विरुद्ध काम हो, भ्रष्टाचारको संरक्षण गर्ने काम हो, व्यथितिर अराजकतातिर लाने नै यसको मनसाय छ भन्ने हामीले भनेका थियौँ। एक वर्षको अहिलेको गतिविधि हेर्दा हामीले जे भनेका थियौँ त्यो जस्ताको तस्तै सरकारले लागू गरेको छ। अहिले जनतामा यो सरकार त पूर्ण रूपले असफल भइ नै सकेको छ, खालि प्राविधिक कारणले मात्रै टिकिराखेको छ। उनीहरूसँग सङ्ख्या छ र मुख्य नेतृत्व सङ्ख्या त पनि यथार्थमा त छैन, किनभने मैले हेर्दा कङ्ग्रेसको होस् या एमालेको पनि धेरै माननीयहरू चाहिँ सरकारसँग असन्तुष्ट छन्। त्यहाँदेखि सङ्ख्याको यथार्थमा अब्जेक्टिभली भनौँ न, वस्तुगत रूपमा जाने हो भने सङ्ख्या पनि योसँग छैन छन त समर्थन, तर कानुनी रूपले चाहिँ फेरि त्यो सङ्ख्या अहिले भर्खरै विद्रोह गर्ने ठाउँमा नभएको हुनाले प्राविधिक रूपले यो सरकार टिकी मात्रै राखेको छ। जनताको मन मस्तिष्कबाट सरकार विस्थापित भइ नै सकेको छ। यो कुरा मलाई लाग्छ तपाईहरुले राम्रै बुझ्नु भएको छ। र हामीले सरकार रहँदा या सरकारबाट हट्दा, रहँदा गर्न खोजेका कामहरू, हटेपछि गरेका खबरदारीहरू सदनमा या सडकमा अभियानको रूपमा जे गर्यौं त्यसले एउटा माहौल हाम्रो पार्टीप्रति राम्रो बन्दै गएको महसुस पक्कै पनि तपाईहरुले गर्नुभएकै होला। चाहे हुलाकी मार्ग केन्द्रित अभियान झापादेखि कञ्चनपुरको कुरा गरौँ या मध्य पहाडी लोकमार्ग अभियान बैतडीदेखि कास्कीसम्म आउँदाखेरिको कुरा गरौँ, अपार जनसहभागिता र जनसमर्थन सहित एकचोटि फेरि माओवादी केन्द्रप्रति भरोसा विश्वास जनतामा जागेको हामीले प्रत्यक्ष अनुभूत गर्यौं र हाम्रो जिम्मेवारी फेरि एकचोटि देशमा निकै नै बढेको महसुस पनि हामीले गर्यौं। तर यो सँगसँगै यहाँ निकै ठुल्ठुला षड्यन्त्र पनि देशको राजनीतिमा भए। एउटा त प्रतिगामीहरू जब हाम्रो प्रभाव फेरि एकचोटि जनतामा बढ्दै गयो, राजनीतिक माहौल हाम्रो पक्षमा बन्दै गयो अनि षड्यन्त्रहरू पनि बढ्दै गए र प्रतिगामीहरूले चाहिँ संविधानको मर्म विपरीत, भावना विपरीत, संविधान विपरीत प्रतिगमनका पक्षमा गतिविधि गर्ने सुरु भयो। हामी सबैलाई थाहा छ, तपाईहरू पनि सहभागी हुनुभयो। हामीले त्यसको प्रतिवाद गर्यौं। चैत्र 15 गतेको प्रतिवाद एउटा विशिष्ट प्रतिवाद थियो, हामीले त्यो प्रतिवाद गर्यौं। त्यसले एउटा माहौल बन्यो र हामी फेरि अभियानमा गयौं। तपाईहरुलाई थाहा छ, हामीले खालि अभियान मात्रै होइन, केन्द्रीय समितिको बैठकबाट समाजवादको निर्माण तलबाट हाम्रा स्थानीय तहबाट नै गर्ने नीति योजना र कार्यक्रम पास गर्यौं। 123वटा हाम्रा सरकार छन्, स्थानीय सरकार। 123वटा सरकारलाई मोडेल बनाउने किसिमले हामीले अभिमुखीकरण पनि सञ्चालन, तालिम सञ्चालन गर्यौं। अहिले बिस्तारै त्यसको अनुगमनतिर हामी जाँदैछौँ। यो कुरा पनि म सबै कमलाई ध्यान दिन स्मरण गराउन चाहन्छु। त्यसै गरी हामीले विगतमा केही कुरा हामीले कमजोरी गर्यौं। हाम्रो विचार, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा हिजोका एजेन्डालाई जति दह्रोसँग जनतामा लगिराख्नुपर्ने, जनतासँग जोडिराख्नुपर्ने त्यति हामीले सकेनौँ। त्यहाँ कहीँ न कहीँ कमी भयो। त्यसकारण हामीले यथास्थिति तोड्नुपर्छ र फेरि एकचोटि हाम्रो विचारसँग, हाम्रो वर्गसँग, हाम्रो समुदायसँग राम्रै जोडिनुपर्छ भनेर तपाईहरुले देख्नुभयो। हामीले सबै उत्पीडित जाति क्षेत्रको फेरि अधिवेशनहरू, चाहिँ तामाङहरूको अधिवेशन, गुरुङहरूको अधिवेशन, थारूहरूको अधिवेशन, मगरहरूको अधिवेशन, राई लिम्बूहरूको अधिवेशन, कोच प्रदेशमा संयुक्त रूपले कोचहरूको अधिवेशनसम्म जाँदा एउटा नयाँ लहर देखिन खोज्यो। फेरि उत्पीडित समुदायहरू चाहिँ फेरि जाग्ने, माओवादीले मात्रै हाम्रो आत्मसम्मान, हाम्रो अधिकारको निम्ति लड्न सक्छ भन्ने फेरि एकचोटि नयाँ विश्वास जाग्न थाल्यो। कमरेडहरू, मलाई यो सबै व्याख्या गर्ने अब समय छैन। मैले के कुरा तपाईहरुको ध्यान आकर्षण गर्न खोजेको भने यो सँगै हामीले जसरी दलाल पुँजीवादका विरुद्ध हो है, अब क्रान्तिको निशाना नोकरशाही पुँजीवाद हो, दलाल पुँजीवाद हो र बिचौलियाहरू जसले यो राज्यलाई आफ्नो चाहिँ मुठीमा लिने दुस्साहस गरेका छन् तिनका विरुद्ध सङ्घर्ष हो भन्ने कुरा हामीले 18 महिना सरकार चलाउँदा पनि सरकारबाट हटेपछि पनि हामीले त्यही गर्यौं र त्यो देखिसकेपछि र अनि हाम्रा विभिन्न जनबचा विद्यार्थीको होस्, वाइसिएलको होस्, अहिले महिलाको हुँदैछ, सबै सबै सङ्गठनका फेरि भेला अधिवेशनहरू, प्राध्यापकहरू पनि हामी अगाडि बढाउन जमर्को गरिराखेका छौँ इत्यादि हुँदै जाँदा प्रतिक्रियावादीहरूमा अलिकति आतङ्क, फेरि माओवादीको आतङ्क हिजो हुन्थ्यो नि जनयुद्धको बेलामा या भर्खर शान्ति प्रक्रियामा आएको बेलामा माओवादी भनेपछि प्रतिक्रियावादीहरू अलिक आतङ्कित हुने खालको स्थिति थियो। अहिले फेरि क्रमशः माओवादीको चाहिँ रिभाइभल फेरि फर्किन खोजेको देखेपछि त्यस्तो भयो र जसरी हिजो शान्ति प्रक्रियामा आएपछि यो माओवादी पार्टीलाई फुटाउनको लागि निकै ठुलो कसरत भयो प्रतिक्रियावादीहरूको, हामीले बचाउन सकेनौँ। अहिले हामी त्यसको समीक्षा गरिराखेका छौँ र फेरि एकचोटि माओवादी धाराहरूलाई एकताबद्ध गर्ने प्रयास पनि हाम्रो अगाडि बढिराखेको पनि छ र क्रमशः त्यो अगाडि जान्छ भन्ने विश्वास पनि मलाई छ। र यो सँगै फेरि प्रतिक्रियावादीले यहाँभित्र अन्तर्ध्वंस कसरी गर्न सकिन्छ पार्टीलाई र मुख्यतः लिडरसिपलाई कसरी विस्थापित गर्न सकिएला, लिडरसिपबारे कसरी भ्रम छर्न सकिएला भन्ने कुरामा निकै ठुलो लगानी र घेराबन्दी प्रतिक्रियावादीहरूको छ। म तपाईँ विशेष प्रदेशका सबै यहाँ उपस्थित विभिन्न सेक्टरका तपाईँ विज्ञ साथीहरूलाई गम्भीर रूपले यो कुरा बुझ्न अनुरोध गर्न चाहन्छु। वर्ग सङ्घर्ष र अन्तर सङ्घर्ष एक अर्कामा चाहिँ सम्बन्धित हुन पुग्छन् र कहिलेकाहीँ त्यो निकै जटिल र पेचिलो भएर पनि प्रस्तुत हुन्छन्। तपाईहरूले सायद लेनिनको एउटा आर्टिकल हेर्नु भएको होला, नभए पनि अहिलेको परिस्थितिमा हेर्न साम्राज्यवाद र समाजवादी आन्दोलनमा फुट भन्ने शीर्षकमा त्यति बेला लेनिनले कसरी क्रान्तिकारी आन्दोलनमा फुट सिर्जना गर्नको लागि आफ्ना प्रतिनिधि खोज्छन् र ती मार्फत आन्दोलनमा फुट पार्ने अनेक कसरत गर्छन् भन्ने बारेमा राम्रो व्याख्या गर्नुभएको छ। आजभोलि तपाईहरुले हेर्नुभयो भने त्यो हिजो हामी 64को निर्वाचनमा त्यत्रो विशाल पार्टी भएको कसरी फुट्यो, कसले फुटायो, किन फुट्यो, हामी पछि जुट्न थाल्यौँ, अहिले फेरि जुट्न थालेका छौँ, के आधारमा जुट्यौँ, कसको लिडरसिपमा जुट्न थालेका छौँ भनेर हेऱ्यो भने हिजोको फुट सही थिएन भन्ने त पुष्टि हुन्छ। फुटको औचित्य त पुष्टि भएन नि, कसैले पनि पुष्टि गर्न सक्ने स्थिति भएन। बरु एकता अहिले पनि आवश्यकता छ भन्ने भयो। तर प्रतिक्रियावादीहरूले फेरि पनि यो पार्टीमा के गरी अन्तर्ध्वंस ल्याउन सकिन्छ, के गरी लिडरसिप, किनभने अहिले हामी तराई मधेसमा हिँड्दा या मध्य पहाडीमा हिँड्दा पार्टीप्रति र लिडरसिपप्रति जनताको भरोसा र विश्वास असाधारण बढेको हामीले देख्यौँ। म त अलिअलि झस्के पनि, यति धेरै विश्वास फेरि जनताको लिडरसिपमाथि छ, यसलाई बचाउन सकिएला कि नसकिएला, यो जिम्मेवारी जनताको भरोसा हामीले सुरक्षित राखेर अवतरणसम्म पुर्याउन सकौँला कि नसकौँला भन्ने लाग्ने हदसम्म छ। यो देखेर प्रतिक्रियावादीहरू यही चाहिँ सबभन्दा बढी घेराबन्दी र यही सबभन्दा बढी भ्रम छर्नको लागि के कति गर्न सकिन्छ गर्दैछन्। यस्तो बेलामा इमान्दार कम्युनिस्टहरू, इमान्दार क्रान्तिकारीहरू जो जुनसुकै क्षेत्रमा भए पनि पार्टी एकताको पक्षमा उभिनु, पार्टीलाई एक ढिक्का बनाउने प्रवृत्तिलाई प्रोत्साहित गर्नु, विभाजन र भ्रम छर्ने प्रवृत्तिलाई परास्त गर्नु। हामी मात्रै होइन, हामीभन्दा बाहिर भएका क्रान्तिकारीहरूलाई पनि एकताबद्ध गर्नको लागि पहल बढाउनु र विभाजन गर्ने, माओले भने जस्तै मार्क्सवाद लागू गर, संशोधनवाद होइन। एकताबद्ध नफुट, एकताबद्ध हो। इमान्दारितापूर्वक सफा सफा कुरा गर, जालझेल षड्यन्त्र नगर। बडो सरल छ कुरा चाहिँ, हेर्दाखेरि सरल। मार्क्सवाद लागू गर्ने हो, संशोधनवाद होइन। सिधा र खुला र स्पष्ट छलफल गर्ने हो, जालझेल षड्यन्त्र गर्ने होइन। एकताबद्ध हुने हो, फुट्ने होइन। तपाईहरू सबैले पार्टीको एकताको पक्षमा पार्टी लाइन, आठौं महाधिवेशनको लाइन पार्टीको सर्वसम्मत लाइन हो, त्यहाँ कसैको विमति छैन। अस्ति भर्खरै केन्द्रीय समितिको बैठक जुन भयो त्यो पनि सर्वसम्मत निर्णय छ। र अहिले विभिन्न वितण्डा चाहिँ मचाउने जो षड्यन्त्र बाहिरबाट र कतिपय साथीहरूले गरेका छन्, बिल्कुल गलत छ। यो मार्क्सवाद होइन, यो क्रान्तिकारिता होइन। त्यसकारण साथीहरूलाई हामीले पर्याप्त अवसर दिएका छौँ। हामीले को साथीहरूलाई केही कुरा भन्न मन छ, आफ्नो अलि फरक विचार आएको छ, त्यो राख्न मन छ भने हामीले जति आवश्यक पर्ने हो, अलिकति म भिन्न छु भन्न सोच्ने साथीहरूलाई पर्याप्त तपाईहरुले थाहा पाउनुभयो। 5 दिन कार्यालयको बैठकमा घन्टौँ बोल्न लागेको जति भन्नुहोस्, कन्भिन्स गर्नुहोस् साथीहरूलाई। पार्टी कन्भिन्स भयो भने त त्यही लाइन बन्छ नि त। स्थायी समिति 5 दिन, केन्द्रीय समिति 1.5 महिना, प्रदेश प्रदेशमा गएर चलाएको केन्द्रीय समितिकै बैठक त हो, 1.5 महिना केन्द्रीय समिति। त्यहाँ लगेर जो जो साथीहरूलाई जे जे भन्नु छ भन्नुहोस् भनियो हामीले। त्योभन्दा धेरै जनवादको अभ्यास, लोकतन्त्रको अभ्यास जे भने पनि अर्को के हुन सक्छ, कुन पार्टीमा छ अहिले देशमा? तर पनि अब कोही निदाएको छ भने त यो प्रक्रियाबाट बिउजाउन सकिन्छ, कोही निदाएको बहाना गरेछ भने त सकिँदैन नि। त्यसकारण म तपाईहरुलाई यही अपिल गर्न चाहन्छु, भ्रमित हुनुपर्ने कुनै कारण छैन। अहिले पार्टीको पक्षमा एउटा माहौल, राजनीतिक माहौल बनेको छ। लाइनको पक्षमा यही नै समाजवादी क्रान्तिको लाइन हो भन्ने कुरामा एकमत छ पार्टी, त्यहाँ कहीँ विमति छैन। र लिडरसिपको बारेमा पनि पार्टी एकमत नै छ। कसैलाई मन परेको छैन भने कमिटीमा राख्न पाइन्छ, तर बाहिर र जनतामा भ्रम छर्ने गरेर गर्नु यो पार्टीका हजारौं लाखौं नेता कार्यकर्ताहरूको अपमान हो। महाधिवेशनको लाइन जो सर्वसम्मत पारित गरिएको छ त्यसको अवमूल्यन हो, जुन हुन हुँदैन। त्यसो गर्नु गलत हुन्छ। तपाई विशेष प्रदेशका विशेष कमरेडहरू, तपाईहरुले यो पक्षमा अलि दृढतापूर्वक एकताको प्रदर्शन गर्नुहोस्। पार्टी हेडक्वार्टर तपाईहरुको साथमा छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अध्यक्ष कमरेडलाई उहाँ अब अर्को कार्यक्रममा जाँदै हुनुहुन्छ। हामी बैठक चाहिँ फेरि सुचारू हुन्छ है कमरेडहरू, बैठक चाहिँ।